सर, यहाँलाई स्वागत छ। अलिकति आफ्नो परिचय पनि दिइदिनु अलिकति।
मेरो नाम चाहिँ बिजय सुबेदी, घर चाहिँ इमाडोल।
हजुर,
हजुरको अब त्यही त परिचय होइन।
अलिकति सुन्दा पनि अलिकति भनौँ न, अलिक दुःख पनि लाग्यो, अलिकति नरमाइलो पनि लाग्यो, जुन अचम्मको कुरा पनि सुनियो भनौँ न। वास्तवमा घटना के हो, यसको बारेमा थप विवरण जानकारी गराइदिनु न।
घटना एउटा सर्टकटमा भन्दाखेरि तपाईँको के भन्दाखेरि अब आमा भने आमा हो, अरू भने कोही पनि होइन भन्ने यस्तो कुरा भयो कि सर्टकटमा भन्दाखेरि चाहिँ त्यो हो।
हजुर,
अब हुन त हाम्रो ट्रेडिसनल हिसाबमा सोच्ने हो भने, पहिलाको हिसाबमा सोच्ने हो भने आमा भने आमा हो, हामी बुझ्छौँ होइन। तर अहिलेको केसमा कन्टेक्समा हेर्ने हो भने त्यही बच्चा लगेर खोलामा फाल्ने पनि आमा छन्, आफ्नै बच्चालाई अचानकमा काट्ने पनि आमा छन् होइन। अब बुढो विदेशमा हुँदाखेरि दुनियाँसँग लागेर बच्चाको मतलब नगर्ने आमा छन् होइन। अब अहिलेको कन्टेक्समा चाहिँ आमा हो, आमा भन्ने आमा हो भन्न मिलेन। मेरो मेन पोइन्ट चाहिँ त्यो हो खास। सुरुमा चाहिँ त्यही भन्छु, वास्तवमा भएको त्यही हो।
वास्तवमा भएको के हो सर? हजुर
अब यो भनिसकेपछि बुझ्नुहुन्छ होला, बच्चाको विषय हो होइन, बच्चाको विषय हो।
हजुर,
बच्चा जुन बच्चालाई म त के भन्छु भने बेचिसकेको, बेचेकै हो। डिभोर्स हुँदाखेरि जब आमाको हक लाग्थ्यो 5 वर्षभन्दा मुनि, 11 महिना छोडेको बच्चालाई अरूले पालेर हुर्काएर बढाउँदा पनि त्यही पनि कानुनअनुसार आमाकै हक लाग्थ्यो होइन। डिभोर्स हुँदाखेरि ए बच्चा छोड्छु, यति चाहियो उति चाहियो पैसा भनेर बार्गेनिङ गर्दा गर्दा 36 लाख रुपियाँ गरेर डिभोर्स गरेर बच्चा हाम्रो जिम्मामा छोड्दा पनि अब अहिले आएर सुख पाइएन। अहिले आएर फेरि बच्चा चाहियो, यो चाहियो, ऊ चाहियो भनेर दुनियाँ तनाव दिएर हामीलाई तनाव त हामी ठुलो मान्छे तनाव के भएर हामी त सहौँला बरु। मेन कुरा बच्चालाई तनाव भयो क्या, एकदमै तनाव भयो, ऊ मेन्टल टर्चर भएर गुज्रिरहेछ एकदमै मेन्टल। अब साँच्ची भन्यो भने एक वर्ष यस्तै हुने हो भने चाहिँ त्यो मेन्टल अजाइलममा जान्छ।
नर्भलाई जुन सपना देख्नुहुन्छ नि तपाईँले अरूलाई पनि।
त्यही नै हो सर हाम्रो मेन कन्टेक्स्ट। हाम्रो कन्टेक्स्ट भनेको हाम्रो होइन कि हाम्रो लागि केही भन्नु परेन, हाम्रो लागि केही भन्नु परेन, अरू कसैको लागि केही भन्नु, मेन बच्चा जुन बच्चालाई एकदमै टर्चर भइरहेछ त्यति हो सर।
कति जति भयो यो सबै घटना भएको?
यो भएको सर अब सुरु भएको त पहिला अब तपाईँको डिभोर्स हुने बेला त पहिल्यैदेखि हो होइन।
हजुर,
अब 2075मा डिभोर्स भएको होइन।
के कारणले डिभोर्स भएको?
डिभोर्स भएको त तपाईँको अब त्यो कारण सुन्नु भने अब यहाँ मान्छेले सबै प्रुफ खोज्छन्, ऊ खोज्छन् होइन।
हजुर,
एउटा बच्चा भइसक्यो आमै अर्कोसँग लागेपछि त्यही पनि मलाई त घरबाट अब हाम्रो त अब ट्रेडिसनल हो नि त, ट्रेडिसनल हो नि त बाबुआमा भनेको त उनीहरूले के सोध्छन् भने बच्चा भइसकेको मान्छे कोहीसँग लाग्दैन होइन त।
हो,
अब मैले त्यत्रो भन्दा पनि ए बच्चा भइसकेको त लाग्दैन, त्यो त छोड्दै भनेर ऊ गरेर हाम्रो त्यो बेला फेरि कन्फ्लिक्ट सुरु भएको होइन।
हजुर
अब बच्चा त्यो बेला नेपालमा थियो, फेरि हजुरबाउ हजुरआमासँग विदेश थिएँ लन्डन।
हजुर, विदेश हुनुहुन्थ्यो? ए
उसको लागि बाउआमा भनेकै म होइन कि, म त आफै भन्छु, जहिले पनि भन्छु, म पनि होइन बाउ, म पनि होइन, आमा भनेको ऊ पनि होइन, बाउ आमा भनेको हजुरबुवा र हजुरआमा है उसको लागि। किनभने हामीले अब पहिलेदेखि छोड्यौँ। अब किन छोड्यौँ भन्दाखेरि सुरुमा तपाईँको लन्डनमा हुँदाखेरि 11 महिना हुँदाखेरि पनि तपाईँको नहेर्ने राम्रोसित, अब बच्चालाई दुध सक्यो भने मै आउनुपर्ने ड्युटीबाट ल्याउनुलाई गर्दाखेरि देख्दाखेरि त अब सबै सधैँ बच्चालाई मैले नाइट ड्युटी गरेर पाल्नुपर्छ, ऊ गर्नुपर्छ भने मैले सक्दिनँ नि त, सक्छ सक्दैन नि, मान्छे रोग लागेर ग्रस्त भइसक्यो होइन। ड्युटी गर्ने, घर आएर बच्चा हेर्ने, पाल्ने, गर्दाखेरि मान्छे रोग लागेर ग्रस्त भइसक्यो, उसले नहेर्ने, उसको आमा बोलाएको ताइन तुई कहिले कहाँ घुम्न जान पाऊँ, कहिले कहाँ घुम्न जाउँ भनेर बस्ने सिधै भनेपछि त्यसै बच्चा छोडेको भन्दाखेरि बाउ आमै हामी हुँदै होइन क्या। म त सधैँ यही भन्छु, भोलि बर्थ सर्टिफिकेट त्यही बनाइदियो हुन्छ, हजुरबाउ र हजुरआमाको नाम हालेर बनाइदिन्छ, म त्यही भन्छु। किनभने एक्ज्याक्टली उनीहरूले चाहिँ बाउ आमा जसरी पालेको छ कि बच्चालाई होइन। त्यसपछि बिस्तारै यहाँ छोडिसकेपछि ऊ चाहिँ उता लन्डनमा चाहिँ अब तपाईँको एउटा कलेजमेटसँग जे होस् पत्ता लगायो कि होइन। पत्ता लगाएपछि अनि घरमा कुरा गर्दाखेरि म आउँछु अहिले नेपाल आउँछु, उहिले नेपाल आउँछु, सबै रेकर्डिङ छ, म आउँछु अहिले आउँछु भन्दाखेरि पनि अब घरबाट चाहिँ होइन त्यस्तो हुँदैन, बच्चा पाइसके मान्छे यस्तो हुँदैन यताउति भनेर मलाई रोकेर राखेको कि। कन्फ्लिक्ट सुरु भइसकेको थियो, अब उसले पनि बुझिसकेको थियो। अनि त्यसपछि 11 महिनामा छोड्यो। अनि दुई वर्ष 2.5 वर्ष हुँदाखेरि बच्चा 2.5 वर्ष हुँदाखेरि हामी नेपाल आयो।
हजुर,
भिजा सक्यो, भिजा सकेन होइन, 28 लाख रुपियाँ डुब्यो। वर्क पर्मिट नगरौँ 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 भन्दा पनि गर्ने गर्ने जिद्दी गरेर गरियो। आउने बेला पासपोर्ट पनि छैन, पैसा पनि छैन, केही पनि छैन, ट्राभल डकुमेन्ट बनाएर आएको, सबै खाइदियो दलालले होइन। ट्राभल डकुमेन्ट आयो, आउनु बित्तिकै फेरि किचिज सुरु, अस्ट्रेलिया जाने अस्ट्रेलिया जाने अस्ट्रेलिया जाने होइन। सुरुमा मैले ओके भने, किनभने भर्खर आएको थिएँ नि त, भर्खर आउनु थियो, ओके भने, ओके भनेपछि ल आइएल्स गराएँ होइन।
त्यो बेला बच्चा 11 महिना छोडा बच्चा कस्तो हुन्छ र त्यो 2.5 वर्ष बच्चा कस्तो हुन्छ? 11 महिना बोल्न सक्थेन। 2.5 वर्ष आउँदाखेरि पापा भन्ने, ऊ गर्ने, झुम्मिने, ऊ गर्ने, अँगालो हाल्ने गरेपछि त छोड्न सक्छ कसैले? सक्दैन। मैले भने राम्रोसित के भने मैले, ए छोरी यस्तो भइसक्यो है, अब विदेश लगेर पनि तपाईँको विदेश भने म बोकेर आइसकेँ नि त, अब छोरीलाई पनि लिएर जाउँ, एकजना खटिनुपर्छ ड्युटी पुरै होइन। अब एउटा स्टुडेन्ट एउटा अनि अर्को काम गर्ने, उसलाई 3 दिन कलेज जानु परिहाल्यो होइन। अब ल उसलाई खटी भन्ने पनि नमिल्ने, 3 दिन त म छुट्टी लिनु पऱ्यो। त्यसरी त हामीले पाल्न सक्दैनौँ। हामीसँग अरबको सम्पत्ति पनि छैन, घरबाट पैसा पठाउला भन्ने होइन। त्यो अनुसारले नजाऊँ न त, घरबाट आउँछ, बाउको पेन्सन आउँछ, हामी यहाँ काम गरौँला, हामी पनि क्वालिफाइड मान्छे हो, तिमी र म काम गरौँ, बच्चा छँदैछ, बच्चा यस्तो राम्रो भइसक्यो, नजाऊँ भन्दाखेरि माइत जान्छु भने 2 हप्ता भनेर गएको मान्छे 5 महिनासम्म आएन है। 5 महिनासम्म नआएपछि भोलि आउँछु भोलि आउँछु भन्दा भन्दै त्यसपछि लास्टमा कहाँबाट थाहा भयो भने थर्ड पर्सनबाट क्यानाडा उठिसकेको रहेछ। हेर्नुहोस् है, क्यानाडा उठिसक्यो। उसलाई त्यो बेलासम्म बच्चाको मतलबै भएन, बच्चा कहाँ छ के छ उसलाई मतलब भएन, किनभने ढुक्क छ, हामीले पाल्छौँ होइन, पालौँ ल पाल्यौँ। त्यसपछि अब एकैचोटि क्यानाडा गएको 1 वर्षपछि उसले डिभोर्स हाल्यो, उसमा जिल्ला अदालतमा डिभोर्स र माना चामल मागे होइन, अंश चलन र माना चामल मागे, हामीले दियौँ। त्यो पनि बार्गेनिङबाट, सुन्नुहोस् है, बार्गेनिङबाट। बच्चा मैले तँलाई जिम्मा दिने हो भने मलाई 1 करोडले पहिला 1 करोड मैले ए बाबा 1 करोड कहाँ सम्पत्ति छ मेरो, छ नि त सर, दुइटा घर छ, दुइटा घरमा पनि मैले बाउ आमा डुबाउनु त कुरा आएन, भोलि सबै पाल्न पऱ्यो नि होइन, नातिन छ, छोरो छ, सबै छ होइन। त्यसपछि 80 लाख, त्यसपछि 50 लाख गर्दा गर्दा बल्ल बल्ल त्यसको अधिकृत त्यो हाले पनि ऊ आएको होइन, फेरि ऊ वहीँ बसेर यहाँ अधिकृत वारिसनामा हालेर सबै जिम्मा उसलाई दिएर अनि गरेपछि हामीले 36 लाखमा डिल भयो। 36 लाख पनि मलाई कसैले नदे भनेको थियो वकिलले, वकिलले त 36 लाख किन दिने, अहिलेसम्म कसैले दिएको छैन किन दिने। ए बाबा मैले बच्चा छोड्छ भने, बच्चा हामीसँग हुन्छ भने, हामीले त बच्चा सोचेर के बच्चा हामीसँग हुन्छ भने 36 लाख भने के होइन, भोलि म कमाउँछु, कमाउनै सकिन्छ होइन सर। नेपाल आर्मीको नेपाल लेफ्टिनेन्टमा काम ऊ जागिर खाएर क्याप्टेन भएको मान्छे छोडेर गएको, त्यसकै लागि 36 लाख भोलि कमाउँछ भनेर दिएँ। दिएपछि अब ढुक्क भयो नि त, अब चाहिँ ढुक्क भयो होला है, अब आनन्दले बाँच्न पाइएला है भनेको नपाइँदो रहेछ कि। 1 वर्षपछि आएर भदौ, अस्ति भदौबाट आएर ठ्याक्कै 1 वर्षपछि आयो, असोज 75 असोज 23मा डिभोर्स भएको, भदौ 3 गते आई, 1 महिना अगाडि, 1 वर्षको 1 महिना अगाडि 76को होइन। आएपछि भेट्न पऱ्यो भन्यो, हामीले लग्यौँ भाटभटेनी, लगेपछि तपाईँको त्यहाँ पुरै लुचालुच जस्तै भयो। त्यसपछि महिला आयोग गएँ, महिला आयोगमा नि यो एनजिओ भनेछ नि, एनजिओ भनेछ नि, यिनीहरूलाई त मैले चाहेन भने आगो लाइन्छु होला, साँच्ची भने आगो लाइन्छु, किनभने एकतर्फी के, पुरै एकतर्फी, खालि कहाँबाट कमिसन आउँछ, कहाँबाट पैसा आउँछ त्यो मात्रै गर्ने के, हाम्रो कुरै सुनेन। बच्चा के छ त्यो त सुन ल, हाम्रो नसुन, बच्चा के छ सुन नि त भनेर नसुन्ने है। त्यो भएपछि त्यहाँ ऊ भयो, अनि उनीहरूले सिकायो फेरि उसलाई, हामी जान्ला, हामी तपाईँकोसँग गर्दैनौँ, अदालतबाट आइज भन्दाखेरि उसले के भन्नु थाहा छ, तपाईँको भिडियो रेकर्डिङ गर्दाखेरि जा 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 गएर बच्चा उचाल्ने त्यहाँ ताने। त्यसपछि 7वटा पुलिस चौकी आयो, त्यहाँ पनि बच्चा तान्यो। तपाईँको यहाँ भाटभटेनीमा छ नि आमासँग भनेपछि त्यो बेला थाहा थिएन नि त आमा हो कि को हो, केही पनि थाहा छैन उसलाई, त्यही पनि को को आयो कसले मलाई जिस्कायो भनेर जिस्किरहेको थियो कि, खेलिरहेको थियो कि, त्यो बच्चा खेलिरहेको थियो होइन। यो दुनियाँ ठाउँमा रिपोर्ट नहाले भए त्यो बच्चा अहिलेसम्म मानिसक्थ्यो आमासँग, हामीलाई अब्जेक्सन पनि थिएन, मान्यो भने हामी पठाइदिन्थ्यौँ होइन। त्यसो भए 7वटा पुलिस चौकी आयो, त्यहाँ पनि त्यस्तै ताना तान, ऊ तान्ने हामी तान्ने, अब हामीले त ताने होइन, फेरि ऊ हामीसँग झुन्डिन्छ, अब समात्नु परेन आफ्नो बच्चा, हामीसँग झुन्डेपछि हामी समात्नु परेन, हामीले त समाते मात्रै हो, उसले तान्ने होइन। 7वटा पुलिसहरूले के भन्यो, दिनको 2 घन्टा भेटाइरहेछ, सधैँ भेटाइरहेछ होइन, कहाँ भन्छ के भन्छ लग्यो। अनि एक दिन 3 दिन भेटायो, त्यसपछि चौथो दिन तिज थियो, अघि देख्नु भने टिकटकमा बच्चा नाच्नुपर्छ, ए त्यसको दिन पुरै नाचेर स्कुलमा नाचेर यहाँ आएर नाचेर थाक्यो। उसलाई एउटा मेसेज मात्र के गर्यो भने आज स्कुलमा पनि नाचेछ, घर आएर नाचेछ, थाकेछ है, आज ल्याउँदैन भनेको भोलिपल्टै जाउलो खेल, भोलिपल्टै जाउलो खेल। त्यस्तो नै आमा हुन्छ, बुझ्नु पर्दैन बच्चाको। जाउलो खेल हालेको भिडियो हेर्नुहोस् यहाँ, म अहिले देखाउँछु यहाँ के भयो भने। जाउलो खेल हालेको भिडियो हेर्नुहोस् यहाँ तपाईँको। ल हेर्नुहोस् यहाँ, बच्चा हेर्नुहोस् हालत, बच्चा रोगको हालत हेर्नुहोस् यहाँ,
कति पाले बिचरा।
हेर्नुहोस् यहाँ। मम्मी फेन्ट लास्टमा, मम्मी फेन्ट भएर, ए मम्मी फेन्ट लास्टमा भिडियो आउँछ यहाँ, ठ्याक्कै आउँछ। फेन्ट भएर हस्पिटल लगेर डिप्रेसनमा औषधि दिएछ। किनभने पाले हो नि त। म अझै पनि भन्छु क्या, म बाउ होइन, मलाई मात्रै फरक, त्यति फरक नपर्ला, यिनीहरूलाई जति फरक पर्छ।
भनिसकेपछि यो सम्पूर्ण कुरा बुझ्दाखेरि बच्चा त कस्तो रहेछ भन्दाखेरि हजुरआमा हजुरबुवा भएपछि आमा बुवाको मतलब नराख्ने
नाइ नाइ, हजुरआमा हजुरआमा नभन्नुहोस्, हजुरआमा हजुरआमा भनेको बाउ आमा।
हो,
उसको लागि सानोदेखि उसले जे जे सोच्यो नि, ड्याडी मम्मी भन्छ कि, हजुरआमा हजुरआमा भन्दैन कि, ड्याडी मम्मी भन्छ नि, त्यो भनेको उसको लागि बाउ आमा भनेको हजुरआमा हजुरआमा हो कि।
सबै थोक भनेको नै हजुरआमा
तपाईँको बच्चालाई एउटा मान्छेले एक्जाम्पल दिनु त्यही होइन, माटोको भाँडालाई जस्तो बनाए त्यस्तै हुन्छ भन्ने होइन।
हो।
बनाएँ त अब त्यो त मैले बनाएँ, उसले बनाएँ, सबैले बनाए होइन। त्यो भन्दाखेरि उसको लागि बाउ आमा भनेको हजुरबाउ हजुरआमा हो कि, अरू कोही पनि होइन। म पनि होइन, म भन्दिनँ म हो भनेर भन्दिनँ, म होइन। माया त फेरि सबभन्दा बढी गर्छु, सबभन्दा बढी मै माया गर्छु होइन। तर उसको लागि के त, अब मैले सोच्ने त्यही हो नि त, उसको लागि के त, उसको लागि को भन्दाखेरि हजुरबाउ हजुरआमा, उसको लागि बाउ आमा हो क्या, बाउ आमा, बाउ आमा। अब होइन, त्यसो जाउलखाना यो भयो, यो भएपछि जिल्लामा हाल्यो। जिल्लाले यति राम्रो, जिल्लाको चाहिँ न्यायाधीश चाहिँ म मान्छु कि सर, जिल्ला न्यायाधीश के भन्ने नि, बच्चा झिकम भन्दाखेरि उसले नझिका भन्यो कि, नझिका भने उसले के भन्ने थाहा छ, मैले फिल्म हेरे जस्तो बुझिसकेँ तेरो कहानी, जाऊ भनेर उसले राम्रो मजाले जहाँ छ बच्चा कहाँ खुसी छ त्यही अनुसारले फैसला गर्यो। तर उच्चमा चाहिँ के हो के हो मैले बुझ्न नसकेको कुरा अब त हामीले बोल्न मिल्दैन है। यो उच्च अदालत भनेको चाहिँ पाटनको चाहिँ हामीले बोल्न मिल्दैन, के हो के हो। त्यहाँ गएपछि चाहिँ उसकैतर्फ के
कसैको कुरै नसुन्ने।
होइन। मैले कानुनको दफा दफा पढिसकेँ, कानुनको दफा दफा पढिसकेँ, कानुनको दफा पनि थाहा छ, अनि अधिकार पनि थाहा छ होइन।
उसले जे जे माग राख्यो त्यही हो, जे माग राख्यो त्यही।
कानुनले के भन्छ, महिला अधिकारभन्दा बाल अधिकार माथि हो कि, हो कि होइन? महिला अधिकार भने ठुलो होइन। ए त्यस्तै महिला अधिकार खोज्ने हो भने त्यसको अधिकारभन्दा मेरो मम्मीको अधिकार ठुलो छ, किनभने त्यसले पाले छोरी होइन, मेरो मम्मीले पाले छोरी हो। महिला अधिकारै कुरा गरेर आउँछौ भने पनि मेरो मम्मीले पाले छोरी हो, त्यसले पाले छोरी होइन। महिला अधिकार पनि जितेको हामीले। अब बाल अधिकार खोइ त, खोइ त। कानुनले 10 वर्षपछि पछि मात्रै बच्चासँग सोच्यो भने पाइन्छ? पाइँदैन नि। मेरो छोरी उसो अहिले 6 वर्षको छ, उसले 16 वर्षको कुरा गर्छ। भोलि गएर सोध्नुहोस्, आफै गएर कुरा गर्नुहोस्, त्यसले 16 वर्षको उमेरको कुरा गर्छ। 16 वर्षको, 6 वर्षको भनेर हुन्छ र 16 वर्षको जसले जस्तो कुरा गर्छ नि त्यस्तो कुरा गर्छ त्यसले। त्यहाँ हेर्नुहोस्, भोलि गएर बुझ्नुहोस्, त्यो मान्छेको अधिकार भएन के, त्यसलाई कैदी जस्तो गरेर लग्यो के। कैदी, त्यो कैदी हो बच्चा, बाल।
पुलिसको भ्यानमा हालेर त्यहीँनिर
जब बाल अधिकार भन्ने कुरा आउँछ, जब बच्चाको कुरा आउँछ, त्यो बेला न्यायाधीशले त आफ्नो कुर्सीबाट उठ्नुपर्छ, वकिलले आफ्नो कोट फुकाल्नुपर्छ, प्रहरीले आफ्नो वर्दी उतार्नुपर्छ। भनेपछि त्यसलाई प्रहरीको वर्दी लाएर न्यायाधीशले कोट लाएर त्यहाँबाट आदेश गरेर होइन त्यसलाई कैदी जसरी लान मिल्छ?
तिनटा फेरि तिनटा
मिल्छ? ल भन्नुहोस्, यो कानुन विपरीत हो किन? कानुन प्रहरीको साइरन बजाउने भ्यानमा, प्रहरीको वर्दीमा, त्यो पनि छेउमा राखेर रुँदै रुँदै लान मिल्छ?
बच्चालाई त्यसरी लग्यो।
लग्यो नि त, हामीलाई निकाल्यो, उहाँ लाठी चार्ज गरेर निकाल्यो। त्यो पनि यहाँ बस्न मिल्दैन, वहाँ बस्न मिल्दैन र हामीलाई मेन रोडमा पुऱ्यायो।
बच्चाले
हामीलाई हामीले त्यत्रो प्रतिकार गऱ्यौँ,
कति क्लास गरे बच्चा।
लट्ठी
हामीले सुन्यो, हाम्रो सुन्यो।
कति दिन जति भयो सबै भएको?
बच्चालाई त रुँदै बमेट गराउँदै भने होइन।
भमिट गरेर यो
यो भएको त 5 महिना भइसक्यो सर, 5 महिना टर्चर खाइरहेछ त्यो बच्चाले। बच्चाले अहिले के भन्छ, यहाँ बाढी आयो भने म खोलाएर मरिदिन्छु भन्छ।
हामीले पाले बच्चाले हामीलाई हाम्रो अगाडि त्यस्तो भन्दा नि हाम्रो कस्तो होला? हामीले त राम्रो गरेर राखेको थियो नि त, हामीले त राम्रोसित ए बाबा यो गाउँमा कम्पिटिसन गर्नुहोस् ल, यो बच्चा जस्तो कसैले राखेको छ भने भगवान् कसम भए भोलि म त्यो आमाको जिम्मा लगाइदिन्छु ल, भगवान् कसम भए यस्तो बच्चा गरेर कसैले राखेको छैन के। त्यसरी राख्दा राख्दा पनि त्यो बच्चाले आएर टर्चर खाएर खोला गएर भोलि बाढी आयो भने म गएर मरिदिन्छु भन्छ भने त्यो बच्चालाई कति असर पऱ्यो होला। त्यस्तो गरेर मिल्छ, यसरी मिल्छ? बाल भने के, बच्चा भने के?
रजिस्ट्रारको अगाडि उसको अगाडि भनेकै उसले।
मलाई बाटोमा एउटा बच्चा देख्यो भने त सबैलाई माया लाग्छ, के दिउँ कसो दिउँ हुन्छ होइन। हामीसँग बस्या बच्चालाई त्यस्तो भन्दाखेरि ए सर यहाँबाट सबभन्दा ठुलो सर को हो, म त्यसलाई भन्छु म जान्न के योसँग जान्न, म योसँग जान्न सर, म मेरै घर जान्छु, मेरै आफ्नै ड्याडी मम्मी पापासँग जान्छु, म त्यहाँ गएर बस्छु भन्दा भन्दै पनि त्यसरी कैदी जस्तो गरेर बरु हतकडी लाऊ के, साँच्ची भने हतकडी लाऊ। अब त बच्चालाई हतकडी लाऊ, हतकडी लाएर लगेन हुन्छ। अब जानै मान्दैन, रोको रोइ रमेशी गर्छ। त्यस्तो गर्दा नि पुलिसको गाडीमा पुलिस वर्दी धारी लाएर लाने भने कुन चाहिँ कानुन यो, कुन कानुन? ल म च्यालेन्ज गर्छु सर, पुलिसले त्यसरी लानु मिल्छ? ल भन्नुहोस्, पुलिस लानु मिल्छ? जब बच्चाको केस आउँछ नि न्यायाधीश पनि आफ्नो कुर्सीबाट उठ्नुपर्छ, वकिलले आफ्नो कोट उतार्नुपर्छ, पुलिसले आफ्नो वर्दी उतार्नुपर्छ, सिभिलमा आउनुपर्छ।
हामी पुऱ्याउनु
त्यो हामीलाई पनि थाहा छ, कानुन हामीले बुझेको छैन, कानुन हामीलाई पनि थाहा छ।
पत्रकार भनेर आउने।
तर कानुन विपरीत मलाई भ्यानमा पुलिस वर्दीधारी लाएर ए बाबा माया लाग्छ भने काखमा लिएर जाउँ त, उसो भए बिचमा लिएर त हामीले देख्न नपाउनु त। बच्चा छेउमा छ यार, रोँदै रोँदै झ्यालबाट के हामीलाई देखाएको, इगो देखाएको, इगो देखाएको, यो
ए बाबु, बाबु, ए बाबु, पुलिस जम्मै पत्रकार बनेर आएको
इगो देखाएको सर। ल भन्नु त, त्यो बच्चालाई छेउमा राखिदिएर होइन, हामी बाहिर छौँ भने थाहा छ नि त होइन। भनेपछि हामीले देखेर भनेपछि ए यिनीहरू चाहिँ दुःखी हुन्छन्, घर गएर भात खाँदैनन्, सुत्दैनन्, यिनीहरू मर्छन् भनेर देखाएको थियो हामीलाई।
पढ्नेले हामी पत्रकार हौँ।
त्यो देखाएको बच्चालाई ल साँच्चीकै माया लाग्छ भने आमाले आफ्नो काखमा लिन सक्दिनँ? छेउमा छ सर, भिडियो छ आजको राजेशसँग, उयो राजेशसँग छ, छेउमा राखेर त्यो पुलिसको भ्यानमा छेउमा राखेर बच्चा बिच्चा यत्तिकै रोएर गइरहेछ।
बाँझा पो राख्नुपर्छ त।
के देखाएको थियो अगाडि उहाँ इन्सपेक्टर थियो। अस्ति मेरो मम्मीलाई 5 चोटि फेन्ट भएको मान्छेलाई, फेन्ट भएको मान्छेलाई यसरी कपालमा समातेर भुत्लाएर उठाउने त्यो इन्सपेक्टर अगाडि बसेको छ,
यही इमाडोल इलाकाकै हो,
जावलाखेलको इन्सपेक्टर थियो।
जावलाखेलको।
जावला इन्सपेक्टर थियो।
उहाँको नाम थाहा छ हजुरलाई?
नामका नेमप्लेट लुकायो भने, नेमप्लेट लुकायो, हात हाल्ने बित्तिकै हामीले के त्यो नाम के भन्दाखेरि नेमप्लेट लुकायो। पछि डिएसपी आउँदाखेरि नाम सोद्धा पनि दिएन, अरूसँग सोद्धा पनि दिएन होइन।
अघि नै यहीँबाट गयो गरेको थिएँ मैले
त्यस्तो गरेर ऊ गर्ने, त्यसले पनि के इगो देखाएको, सबैले इगो देखाएको होइन।
होइन, आएको थिएँ नि त्यो बेला।
अब इगो देखाएकै हो, जनताले के गर्न सक्छन् देखा भन्छस् भने चाहिँ भोलि म फेरि गएर घर चलाइदिन्छु।
फोटो त यहीँ छ नि।
त्यो इन्सपेक्टर हजुरसँग फोटो छ?
छ
छ त्यसको, छ त्यसको छ, ए देखा त राइस, देखा त, त्यसले हो हात हालेको।
ए फोटो देखाइदिनुहोस् त
फेन्ट भएको मान्छेलाई कसैले कपालमा समातेर उठाउनु त? फेन्ट किन भयो? पालेको हो नि त। भन्दैछु त आमा यिनीहरू हो, आमा बाउ यिनीहरू हो, म पनि भन्दिनँ होइन, तर मैले नै पाले होइन। सानोमा मैले नाइट ड्युटी केटाहरू नै पाले हो। यहाँ देखा न, त्यो पज गरेर देखा न,